नमस्कार साथीहरू, न्युमरोलोजीको यो दोस्रो कक्षामा तपाईलाई स्वागत छ। र यसभन्दा अगाडिको भिडियोमा हामीले यो न्युमरोलोजी के हो, अंकगणित के हो, कहाँबाट आयो र यसमा ग्रहहरूको कस्तो अवस्था रहन्छ, के हो, कसरी हो, कसरी हेर्ने भन्ने बारेमा अलिकति थोरै जानकारी लिएका थियौँ। र 1 देखि 5 सम्म ग्रह बारेमा मैले त्यहाँ पनि बताइसकेको छु। त्यसरी आज म 6 देखि 9 सम्मको ग्रहहरू बताउन गइरहेको छु है। छैटौँ नम्बरमा हाम्रो रहेको छ र साथसाथै तपाईँलाई म एउटा सानो जानकारी पनि दिइहालेँ है। म अरूले जस्तो त्यो लामो लामो धेरै एउटै कुराको लागि यति लामो व्याख्या गर्न चाहन्न, सर्टकटमा जे जे हो त्यसको यथार्थ म सरर भनिदिन्छु। हजुरहरूले यसले त थोरै थोरै बोल्दो रहेछ, अरूले त यति लामो लामो भिडियो बनाउँथे, तारिफ धेरै गर्थे भन्ने तरिकाले नबुझिदिनु होला। यदि तपाईँलाई लामो मनपर्छ भने चाहिँ मलाई भनिदिनु होला है त। र अब आयो हाम्रो छैटौँ नम्बर शुक्र ग्रह। शुक्र ग्रह भेनस ग्रहको खास काम र अर्थ के हुन्छ भन्दाखेरि तपाईँले यसरी बुझ्नुहोस् कि यो सौन्दर्यको लागि, यो भनेको तपाईँलाई मोज मजाको लागि, आनन्दको जीवन, लग्जरी लाइफ, यसलाई त्यसरी बुझ्नु होला। म लामो भन्दिनँ, मैले भनिसकेको थिएँ। र यसमा तपाईँले यदि तपाईँको कहीँ 6 नम्बरबाट रुल हुँदै हुनुहुन्छ, 6 नम्बरले तपाईँलाई अगाडि बढाइरहेको छ भनेदेखि तपाईँले घोडा, गाडी, जमिन, यो कुराहरू, मनोरञ्जनहरू, यो कुराहरू तपाईँको जीवनमा आउँछ आउँछ, तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ, त्यति तपाईँले ढुक्क भएर बस्न सक्नुहुन्छ। र छैटौँ नम्बर पछाडि हामी जाउँ सातौँ नम्बर। सातौँ नम्बर रहेको छ हाम्रो केतुको नम्बर। केतु, राहु र केतुको तपाईँले यदि कहानी कथा सुन्नुभएको छैन भने म कुनै दिन तपाईँलाई भन्नेछु, हजुरले कमेन्ट गरिदिनु होला, त्यसबारे म भन्नेछु। राहु आदि टाउकोदेखि माथिको भाग हो भने केतु टाउकोदेखि तलको भाग हो। अमृत पान गरेको जो शरीर केतुको भाग भएकोले गर्दाखेरि आनन्द, बिन्दास लाइफ टाइपको हुन्छ यो मान्छे। र यो जातकलाई यदि सेभेनले रुल गरेको छ भनेदेखि रहस्यमय हुन्छ यो मानिस। यो मानिस सितिमिति अरूले यो मान्छेलाई बुझ्दैन है। र सँगसँगै यो मान्छे खोज अनुसन्धानमा एकदम राम्रो हुन्छ। 7 नम्बरबाट रुल भएको छ भने अध्यात्म सत्यको खोजीमा अगाडि बढ्ने खाले यो मान्छे हुन्छ। र अब हाम्रो आयो आठौँ नम्बरमा शनि महाराज। शनि महाराजको नाम सुन्ने बित्तिकै धेरैजना त डराइहाल्नुहुन्छ, कतिजनालाई त अप्ठ्यारो लागिहाल्छ होइन। तर नडराउनु, सबै ग्रहको पोजिटिभ र नेगेटिभ दुवै भाइब हुन्छ। र अब पोजिटिभ रूपमा हेर्दाखेरि शनि ग्रहलाई यदि सकारात्मक पक्षलाई लिएर अगाडि बढ्ने हो, शनि ग्रहको बारेमा पनि तपाईँलाई कहानी चाहियो भने भन्नुहोला, म तपाईँलाई अगाडि बताउने नै छु। र शनि ग्रहको खास, शनि महाराजको खास काम के भन्दा, मनपर्ने कुरा के भन्दा सत्य, न्याय। किनभने उहाँले पहिले सानोमा अन्याय भोग्नु भएको थियो, त्यो भएकोले गर्दा उहाँ न्याय खोज्ने मान्छे, न्याय दिने गर्ने यस्तो मान्छेहरू प्रहरी, प्रशासन, न्यायाधीश यस्तो चिजहरूमा भयो भने एकदम राम्रो गर्छ उसले। वक्ताहरू, अधिवक्ताहरू भन्दाखेरि एकदम राम्रो हुन्छ। यदि 8ले तपाईँलाई रुल गरेको छ भने तपाईँले त्यो अनुसारले गर्न सक्नुहुन्छ। मेहनत गर्न रुचाउने हुन्छ यो मान्छे र प्लस उपदेश दिने खाले मान्छे, एकदम पोजिटिभ हुन्छ यो मान्छे। र अब सँगसँगै अब लास्ट अन्तिम ग्रह रहेको छ हाम्रो मङ्गल ग्रह। मङ्गलम भनेको त सुन्नुभएको छ होला, एकदम शुभ कुरा भइहाल्यो होइन। मङ्गल ग्रह यदि मङ्गलले तपाईँलाई रुल गरेको छ भने तपाईँ परोपकारी हुनुहुन्छ। यो भनेको चाहिँ अन्तिम, लगभग अन्तिम ग्रह र यसलाई हामी पछि एज वाइज जस्तो तरिकाले पनि हेर्छौँ होइन। सुरुमा जन्मदा हामीले भनिहाल्यौँ, सुरुवात हाम्रो सूर्यदेव हो भने अन्त्य लगभग लगभग मङ्गलतिर गएर अन्त्यतिरको क्षणलाई चाहिँ हामी मङ्गलतिर लगेर जोड्न सक्छौँ, भनेको एउटा वृद्ध अवस्थासँग लगेर जोडे जस्तो जोड्न सकिन्छ है। त्यतिखेर चाहिँ के भन्दाखेरि जो वृद्ध अवस्थामा पुग्छ त्यो मान्छेले के चाहन्छ भन्दाखेरि जप तप, ज्ञान बाँड्न, धनहरू बाँड्न होइन, परोपकार गर्नको लागि, कल्याण गर्नको लागि, केही वो फलैचाहरू के के बनाउनको लागि, दान दिनको लागि, यस्तो कुराहरू र मोक्षको लागि एकदम आतुर हुने लास्ट यो रुल यदि तपाईँलाई 9ले रुल गरिरहेको छ भने तपाईँ त्योतिर बढी भावुक र झुकाव हुन्छ तपाईँको, त्यतातिर तपाईँ बढी लाग्नुहुनेछ। र मैले तपाईँलाई 1 देखि 9 ग्रहको बारेमा त बताइसकेको छु। अब ग्रह पछाडि हामी अब नेक्स्ट स्टेप जान्छौँ। लोसो ग्रिड भन्ने हामीले यो जुन न्युमेरोलोजी भनेको छौँ यो आएको केबाट भन्दा लोसो ग्रिडबाट आएको छ र यो हामी बनाउन सिक्नेछौँ। बनाउन सिक्ने मात्रै होइन, त्यसबाट हामी आफ्नो सबै कुराहरू हेर्न सिक्नेछौँ र करेक्सन गर्न सिक्नेछौँ। कहाँ कहाँ समस्या छ त्योहरू हामी समाधानहरू सिक्नेछौँ, पालै पालो सिक्नेछौँ। र यो नितान्त फ्री क्लास भएकोले गर्दाखेरि कृपया मिल्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गर्न नबिर्सिनु होला र मिल्छ लाइक गरिदिनु होला है। र केही क्वेरी, आफ्नो केही जिज्ञासाहरू छ भने मजाले तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। केही मलाई मबाट पनि सुधार गर्नुपर्ने छ भने हजुरहरूले त्यो पनि खुलस्त लेखिदिनु होला, म आफूलाई गर्नुपर्ने सुधार अवश्य पनि गर्नेछु। हस् त अर्को भिडियोमा हामी नयाँ कुरा लिएर आउनेछौँ।